साथीहरू नमस्ते। यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले हैन, धानबारीभित्र चाहिँ यति धेरै झार पलाएको छ कि यति धेरै झार पलाएको छ, सायद यस्तो कसैको पनि छैन होला कि अर्को उसमा अर्को खेतमा चाहिँ हैन मान्छेले हातले गोड्छन् हैन, हाम्रो खेतमा चाहिँ यसरी कचिया लाएर धान गोड्नु परिरहेको छ कि यति धेरै झार पलाएको छ नि आम्मामा भनेर भन्नै नसक्ने छ। दिदीले कस्तो गरेर हेर्नुभएको बाफ्रे। आम्मा झार पनि यति धेरै छ नि, झारै झार झारै झार, यति झार पनि कति धेरै पलाउनु सकेको होला ए भगवान हो। झार पनि पानी नपरेर हो क्या धान रोप्ने बेलामा, त्यही भएर यति धेरै झार उम्रेर पुरै खङ्ग्रङ भएको छ। डोका पनि कत्रो कत्रो लिएर आउनु भएको रहेछ आम्मामा। घाँस काट्ने त दिदीहरूले त बाफ्रे है। मैले चाहिँ के पुरै होइन, अब के गर्नु गाह्रो छ हौ दिदीहरूलाई पनि, त्यही भएर यसो आफू त बिरामी भएर काम गर्न सकेको छैन कि अहिले, त्यही भएर दिदीहरूलाई घाँस पनि छ, घाँस लिँदै धान गोड्न आउनु भनेको। यता चाहिँ मम्मी र दिदीले नै गोडिसक्नु भएको छ, यता चाहिँ उखाल्नु भएको छ है, कुनै ठाउँ उखाल्नु पनि भएको होला, कोही ठाउँ काट्नु पनि भएको होला, देख्नुहुनेछ। अनि यता चाहिँ के गर्नु कचिया लाएरै काट्नुपर्ने अवस्था भएकोले साह्रो साह्रो उखाल्नुलाई होइन, त्यही भएर चाहिँ कचिया लाएर नै काटिराख्नु भएको छ क्या। घाँस मजाले खान्छ अरे नि त भैँसीले, त्यही भएर। अनि यता चाहिँ गोडिसकेको छ हातले नै। झार पनि यति धेरै छ नि, यति धेरै छ आम्मामा, ओ my God. यहाँ झन् देख्न सक्नुहुनेछ कि घाँस त बाफ्रे झार, घाँस कि झार भन्नु म, घाँस भन्नु कि झार भन्नु म, धान त देखिँदैन त हौ भन आम्मा हो, यति धेरै छ कि होइन, झारै झार छ क्या, झारै झार, धानभन्दा पनि धेरै झार मात्रै देखिरहेछ क्या। अनि यो झारलाई अनि उखेलेर सकिन्छ त मान्छेले, त्यही भएर घाँसको थाक थाक बरु घाँसै लिएर जानुहुन्छ दिदीहरूले होइन। धान पनि गोडिने, घाँस पनि काटिने, दुईवटा काम पो भइरहेको छ त मेरो गाउँघरतिर त साथीहरू। तर अर्कोतिर चाहिँ यस्तो छैन, तर मेरो घरमा मात्रै यसपालि यति धेरै झार उम्रेको छ कि ओ my God भन्नै नपर्ने खालको। घाँस अझै पनि पुऱ्याइसक्नु चाहिँ भएको छैन, अघि भर्खरै आएर काट्नु भएको होइन, काट्नु हुँदैछ धमाधम घाँस। घाम पनि चर्किराखेको छ, के गर्नु गाह्रो छ हौ घाँस। धान गोड्नु कि के गर्नु भएर हामीले त के गर्नु साथीहरू, यति धेरै झार पलाएपछि त गोड्न त असम्भवैको कुरा हो होइन। त्यही भएर उखाल्नुभन्दा चाहिँ धान बारीभित्र कच्चा लाएर काट्नु बेस लाग्यो हामीलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ यसो सल्लाह सुझाव गरिदिनु होला होइन। हामीले चाहिँ यसरी नै कचिया लाएर, अब धेरै घाँस भएको पानी पनि छैन नि त खेतमा, सुक्खा छ, सुक्खा भएपछि के गर्ने, धान त अनि फलाउनु पर्यो यसो मलजल लाएर गोडमेल गरेर होइन। यसरी नै अब कचिया लाएर काटेर भए पनि होइन अलिक राम्रो त देखिन्छ। यो झार भएको ठाउँमा कति नराम्रो देखिएको छ, काटेको ठाउँतिर हेर्नु त कति राम्रो देखिएको। यसरी नै गोड्छौँ है धान साथीहरू हेर्नु।